वासिङ मेसिनमा जुत्ताहरू धुन मिल्छ कि मिल्दैन, कुन अप्सनमा राखेर धुने त म्यामले नि सोधिराख्नु भएको रहेछ र मलाई धेरैजनाको क्वेसन आइराखेको हुन्छ, वासिङ मेसिनमा जुत्ता धुन मिल्छ कि मिल्दैन, कसरी धुने भनेर। आज त्यसको लागि भिडियो बनाउँदैछु। सबैजनाले अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने लाइक र फलो पनि गर्नुहोला है त। र यता छ हामीसँग एलजी ब्रान्डको 8 किलोको अहिलेको लेटेस्ट मोडलको फ्रन्ट लोड वासिङ मेसिन, जसमा चाहिँ हजुरहरूले यसरी delicates, hand and wool, sports भनेर टन्नै वासिङ साइकलहरू पाउन सक्नुहुन्छ। र जुत्ता हाल्दाखेरि चाहिँ हजुरहरूले यसरी डेलिकेट्समा राखेर धुन सक्नुहुन्छ, तर जुत्तालाई धुने पनि तरिका छ ल। फर्स्टमा हजुरहरूले धुन मिल्ने खाले, जस्तै अब भरेको टाइपको ड्रमलाई कोरिने खाले त्यस्तो जुत्ताहरूलाई राख्न मिल्दैन र स्पोर्ट्स वेयरहरू मजाले धुन सक्नुहुन्छ। त्यस्तो जुत्तालाई चाहिँ हजुरहरूले मजाले फर्स्टमा बालुवा पखाल्ने पानीमा होइन, त्यसपछि एउटा नेट ब्याग पाउँछ भाटभटेनीतिर, जहाँ पनि लिन सक्नुहुन्छ। त्यो ब्यागमा हालेर हजुरहरूले जुत्तालाई यसरी ड्रममा हालेर धुन सक्नुहुन्छ डेलिकेट्समा राखेर होइन। र जुत्ता धुँदाखेरिमा हजुरहरूले मैले भनिहालेँ डेलिकेट्समा राख्नु भए पनि हुन्छ र वासिङ मेसिन अनुसारको साइकल फरक हुन्छ। कुनैमा इजी केयर अथवा इजी वास भनेर त्यो अप्सनहरू पनि दिएको हुन्छ। एलजीको वासिङ मेसिनमा चाहिँ हजुरले यसरी डेलिकेट्स भनेर पाउन सक्नुहुन्छ। थोरै सर्फ राख्नुहोला, आफ्नो अब क्वान्टिटी अनुसारको हजुरहरूले थोरै सर्फ राख्नुहोला। त्यसपछि नेट ब्यागमा हालेर जुत्ताको बालुवाहरू सबै फालेर जुत्तालाई नेट ब्यागमा हालेर ड्रममा हालेर डेलिकेट्समा राखेर हजुरहरूले घुमाउन सक्नुहुन्छ। डेलिकेट्समा राख्दा पनि हजुरले अब आफ्नो जुत्ता अनुसारको टेम्परेचर स्पिनहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है। धेरै तातो पानीमा नराख्नु होला, ठिक्कको राख्ने र स्पिन जति बेसी राख्नुभयो त्यति नै बेसी जुत्ता निचोरिन्छ, निचोरिन त तर कस्तो भन्दा हजुरको जुत्ता ड्यामेज हुने चान्सेस हुन्छ। त्यो कारणले गर्दाखेरिमा स्पिन कन्ट्रोल गर्ने, टेम्परेचर कन्ट्रोल गर्ने र डेलिकेट्स अथवा इजी केयरमा राखेर हजुरहरूले जुत्ता मजाले धुन सक्नुहुन्छ है त। र साथीहरू, हजुरहरूलाई वासिङ मेसिन चाहिएको छ भनेदेखि पनि हामीलाई सम्झिन सक्नुहुन्छ। एलजी लगायत डिफ्रेन्ट ब्रान्डको वासिङ मेसिनहरू अहिले हेभी डिस्काउन्टमा दिइराखेको छौँ। स्टोरमै आएर हेरेर लिनुहुन्छ भने पनि ठिक छ। स्टोर हाम्रो काठमाडौँ बौद्ध माछापुच्छ्रे ब्याङ्कको अपोजिटमा। टाढा हुनुहुन्छ भने पनि केही प्रब्लम छैन, दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अल ओभर नेपाल हामीले वासिङ मेसिनहरू डेलिभरी गरिराखेको छौँ। सो चाहिन्छ भने गोगलाइट्स इलेक्ट्रोनिक्सलाई अवश्य सम्झिनुहोला।